दर्शकवृन्द नमस्कार। हेटौँडा कपडा उद्योग कारखाना बालेन सरकारले पुनः सुचारू गर्ने भएका छन्। तीव्र गतिमा बालेन सरकार लम्कियो हेटौँडातिर। आदरणीय दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। डाक्टर सुनिल शर्माले भन्नुभएको छ, बालेन सरकारलाई जसले सकाउन खोज्छ उनीहरू आफै सकिन्छन्। बालेन सरकारले अब हेटौँडा कल कारखानालाई खुलाउने भइसकेपछि कसैले बाधा अर्जन गर्छ भने ऊ आफै सकिन्छ भन्दै नेपाली काङ्ग्रेसका पार्टीका नेता सुनिल शर्माले भन्नुभएको छ। बालेन सरकारलाई कसैले रोक्ने कोसिस नगरियोस्, अब आफ्नै देशमा उन्नति प्रगति गरेर हरेक नेपाली जनताहरूलाई चाहिँ अहिले रोजगार दिनुपर्छ। मेरो हस्पिटलमा पनि मैले अहिले 5000 जनाभन्दा बढीलाई रोजगार दिएको छु भने बालेन सरकारले गरेको कामलाई बाधा नगरिकन हेटौँडा कपडा कारखाना उद्योगलाई अब एकदमै सञ्चालन गर्नुपर्छ भनेपछि बालेन सरकार लम्कियो हेटौँडातिर। बालेन सरकारले तीव्र गतिमा अब सञ्चालन गर्ने भएको छ कपडा कारखाना हेटौँडाको। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। बालेन सरकारले चालेको यो कदम मलाई चाहिँ ठिक लाग्यो, किनकि अब हाम्रै देशमा कल कारखाना खोलेर चाहिँ नेपाली युवाहरू विदेशिनु नपर्ने अवस्था हुन्छ कि भन्ने आशा जागेको बेला कतिपय विपक्षीहरूले चाहिँ गर्न लागेको कामलाई रोक्न खोजिरहेको भन्ने कुरा चाहिँ डाक्टर सुनिल शर्माले पनि बताउनु भएको छ भने डाक्टर सुनिल शर्मा बालेनको पक्षमा खम्बा भएर उभिएका छन्। दर्शकवृन्द, के साँच्चीकै अहिले युवा नेताहरू सबै एक भएका हुन् त देशको विकासका लागि भन्ने प्रश्नै प्रश्न उठेको बेला तपाईँहरूलाई के लाग्छ आम जनताले कमेन्ट गर्नुहोस्। हो दर्शकवृन्द, साँच्चीकै खुसीको कुरा, किनकि अहिले अब यस्तै गरेर चाहिँ हाम्रो देशमा विकास हुन थाल्यो र कल कारखाना खुल्यो भने नेपाली जनताहरूले राहत पाउँछन् भन्ने कुरा चाहिँ हामीमा पूर्ण विश्वास छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ यो बारेमा? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र हाम्रो देशमा कल कारखाना खुल्नुपर्छ भन्ने विचार भएकाले कमेन्ट गर्नुहोस् र खुल्नु हुँदैन भन्नेले नि कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई जे लाग्छ त्यही गर्नुहोस्। बालेन सरकारले यो चालेको कदम एकदमै सही लाग्यो भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते। यस्तै भिडियो हेर्नका लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पुनः आशा गर्दछु। हवस् त, बाई बाई।